125 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ यस ज्येष्ठ नागरिक आश्रमको सचिव भएको जानकारी गराउँदै म दीप कुमारी मगरलाई सम्मानको निम्ति माता समेत गइदिनु हुन हार्दिक आग्रह गर्दछु।
कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो बंसीले छिड्यो हाम्रो मन, कृष्ण तिम्रो बंसीले छिड्यो हाम्रो मन। घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा, घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
जय हो। जय हो। जय हो।
गए वृन्दावनमा, आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
जय हो। श्री कृष्ण भगवानको पाथिभरा माता।
कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
त्यसरी नै स्वर्गीय लक्ष्मी प्रसाद ओझा र पवित्रा ओझाको स्मृतिमा छोरा बुहारी डाक्टर प्रसाद ओझा र छलमाया ओझाबाट रु 5055 रुपियाँ उपलब्ध भएको छ।
बिर्सेछौ सबै हरिदियो मायाको जालमा परेर, हरिदियो मायाको जालमा परेर। हरिबोल, तालीको सेवा गर्नलाई सबैले राधे। कमाए जति यहीँ छोडी जान्छौँ, कमाए जति यहीँ छोडी जान्छौँ, के पो लाभ छ र मरेर। हो आधार भक्ति फुल साथै लागे, राखौँ आज दिलमा भरेर। हो आएका हामी हरिनाम जप्न, आएका हामी हरिनाम जप्न कबुल गरेर।
सम्पूर्ण दानवीर दाताहरूको।
गुरुको आसन जहिले पनि माथि किन हुन्छ थाहा छ? दुईवटा गिलास राख्नु, एउटा गिलासमा जल भर्नु अनि अर्को गिलास खाली राख्नु। अब त्यो भरिएको ग्लासको पानी खालीमा खन्याउनु पर्यो भने कहाँ त्यसलाई के गर्नुपर्छ? के गर्नुपर्छ? उठाउनु पर्छ, हो कि होइन? कि त त्यसलाई उठाउनु पर्छ कि खालीलाई तल झार्नुपर्छ अनि त्यसलाई तानेर घोप्ट्याउनु पर्छ, हो कि होइन? त्यस्तै गुरुको आसन चाहिँ किन उच्च हुन्छ भने त्यो ज्ञानलाई जसरी पानीको रूपले अर्को ग्लासमा खन्याउँदा त्यसलाई माथिबाट तल झार्नुपर्छ, त्यस्तै गुरु उच्च।
स्थानमा राखेर त्यसको ज्ञानलाई आफू तल बसेर पान गर्नुपर्छ। कहिल्यै पनि हजुरहरूलाई म अनुरोध गर्छु, कोही गुरुलाई भेट्न जानुभयो भने, कोही सन्त महापुरुषलाई भेट्न जानुभयो, विद्वान विदुषीलाई भेट्न जानुभयो भने उसको बराबरीमा कहिल्यै नबस्नु। बुझ्नुभयो? उसको बराबरीमा बस्नुभयो भने खालीको खाली हुन्छ हजुर। ग्लास बराबरीमा राख्नुभयो भने के हुन्छ? भरिन्छ पानी। त्यसलाई तलै राख्नुपर्छ अनि बल्ल पानी भरिन्छ। यसकारण कहिल्यै पनि याद गर्नुहोला हजुरहरूले, कोही पनि त्यस्ता व्यक्तित्वहरूको दर्शन गर्न जानुभयो भने एक नम्बर खाली हात कहिले नजानु। बुझ्नुभयो? त्यस्ता व्यक्तिको दर्शन गर्दा के गर्नु? खाली हात कहिल्यै नजानु। दोस्रो, आफू बराबरीको स्थानमा कहिल्यै नबस्नु। कहाँ कहाँ जाँदा खाली हात जानु हुँदैन रे, सुन्नु है। सबैभन्दा पहिले देशको प्रमुख व्यक्तित्व, कोही राजा, महाराजा, अधिराज, प्रधानमन्त्री, राष्ट्रपति कोही भेट्न जानुहुन्छ नि, प्रमुख व्यक्तित्वलाई भेट्न जाँदा कहिले खाली हात नजानु। अर्को योगी, सन्यासी, गुरु, महापुरुष, तिनीहरूलाई भेट्न जाँदा पनि कहिले खाली हात नजानु। अर्को आफूले जीवनमा एउटा जो गुरु बनाउनु भएको हुन्छ उसलाई भेट्न जाँदा पनि कहिल्यै खाली हात नजानु। अनि छोरीको घर जाँदा पनि कहिल्यै खाली हात नजानु। विवाह भएको छोरीको घरमा जब जानुहुन्छ नि त्यति बेला पनि कहिल्यै खाली हात नजानु। हजुरको घरमा त्यस्ता व्यक्तिको आगमन भयो, घरमा केही छैन भने पनि एउटा पुष्प भए पनि हुन्छ, एक गिलास जल भए पनि हुन्छ, केही न केही त हुन्छ। हुँदै नभएको कोही मान्छे नै हुँदैन। एक गिलास जल पनि पिलाउन नसक्ने मान्छे हुन्छ र कोही? घरमा त छ नि पानी। त्यही भएर एउटा कुरा बडो ध्यान दिएर सुन्नु होला। यसकारण यी कुराहरू छन् जो हामीलाई संस्कारका ज्ञानहरू सिकाउँछ। र यहाँ आज टाढा टाढाबाट यस्तो ज्ञानको आर्जन गर्न हजुरहरू आउनु भएको छ, यस्तो ज्ञानको पान गर्न र रसस्वादन गर्न आउनु भएको छ, भगवत कृपाले प्राप्त भएको छ। अगाडि प्रसङ्गमा प्रवेश गर्छौँ हामी। तब अघि जाम्बवतीलाई पुत्र प्राप्तको वरदान भगवान भोलेनाथले प्रदान गर्नुहुन्छ। भगवान कृष्णको 16,108 विवाहको कृपा प्रदान गर्नुभयो र प्रत्येक रानीबाट 10-10 पुत्र र एक एक पुत्री प्राप्त हुने वरदान दिनुहुन्छ। योभन्दा अगाडि आज व्यासजी जन्मेजयलाई महिषासुरको कथा श्रवण गराउनुहुन्छ। एक महिषासुर नाम गरेको दैत्य छ जसले सुमेरु पर्वतमा गएर 10,000 वर्ष तपस्या गरेछ। 10,000 वर्ष तपस्या गरे। अब 10,000 वर्ष तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न बनाएर ब्रह्माजी प्रकट हुनुभयो, वरदान माग भन्नुभयो। तब महिषासुरले वरदान माग्यो, मेरो देव दानव र मानव केहीबाट पनि मृत्यु नहोस्, यदि मृत्यु हुन्छ भने पनि मलाई मेरो पुरुषको हातबाट चाहिँ मृत्यु नहोस्, अनि त्यसमा पनि म इच्छाधारी बन्न सकौँ, म पशु बन्न चाहे पशु बन्न सकौँ, राक्षस बन्न चाहे राक्षस बन्न सकौँ, मनुष्य बन्न चाहे मनुष्य बन्न सकौँ, म भेष धारण परिवर्तन गर्न सकौँ भनेर ब्रह्माजीलाई वरदान मागेछ। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। महिषासुर निर्भय भएर अट्टहास गर्दै आफ्नो राज्यमा आउँछन्। आएर चिछुर ताम्र जस्ता दैत्यहरूलाई साथमा लिएर युद्ध प्रारम्भ गर्छन्। देवताहरूसँग युद्ध प्रारम्भ गरे, विजयश्री प्राप्त हुँदै हुँदै गए। यता इन्द्रले पनि अब स्वर्गलोक छोड्ने अवस्था आउन लाग्यो। स्वर्गलोकमाथि हमला गर्न लागे। बार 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 इन्द्रादि देवताहरू गएर भगवान शङ्कर र विष्णुलाई पुकार गर्न लाग्छन्, हे भोलेनाथ हामीलाई रक्षा गर्नुहोस् भन्नुभयो। भोले बाबाले भगवान नारायण समक्ष प्रार्थना गरौँ भन्नुभयो। भगवान नारायण पनि आज सबै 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 युद्धको लागि तयार हुन्छन्। घनघोर युद्ध प्रारम्भ भयो। ब्रह्मा विष्णु महेश इन्द्र स्वयं युद्धमा उभिनु भएको छ। महिषासुरसँग बलवान बलवान दैत्यहरू साथमा छन्। घोर युद्ध प्रारम्भ भएको छ। तब 100 वर्षसम्म युद्ध चल्यो, तर भगवान श्री हरि पनि महिषासुरसँग हार मान्नुभयो। अब त महिषासुरले सिंहको रूप बनाएर भगवान श्री हरिलाई नङ्ग्राले चिथोर्न लाग्यो।
भगवानले पनि त्यहाँबाट थकित भई मैदान छोडी भाग्न पर्यो। जब भगवानलाई थाहा भयो कि यो पुरुषबाट अवध छ, यो पुरुषबाट मर्नेवाला छैन, यसलाई वरदान मिलेको छ, त म यसलाई कसरी मार्न सक्छु, तब के गर्ने? तब भगवान विष्णु अनि भगवान शङ्कर स्वयं सबैले परम्बा भगवतीलाई हामी भित्रै हुनुहुन्छ, त्यो तेजलाई निकाल्नु भनेर भगवतीको आराधना गर्न लाग्छन् परम्बा भगवतीको। तब यहाँ भगवान विष्णुको शरीरबाट नीलो रङमा माता भगवतीलाई प्रकट गर्न नीलो रङ निस्किन लाग्यो। ब्रह्माको शरीरबाट रातो अनि भगवान शङ्करको शरीरबाट सेतो रूपमा आज तीन रङहरू मिश्रित भएर अत्यन्त दिव्य ज्योतिर्मय रूपमा परम्बा भगवती 18 हात भएकी जगत जननी अम्बाको प्रकट हुनुहुन्छ। बोल्नुहोस् जगदम्बा भगवती आमाको यसरी परम्बा भगवती प्रकट भएर भन्नुहुन्छ, म के गरौँ, के सेवा गर्न सक्छु, हजुरहरूले मलाई किन पुकार्नु?
जय हो।
तब यहाँ सम्पूर्ण देवताहरू प्रसन्न भएर आफूसँग जे जे थियो त्यो त्यो प्रदान गरे। हेर्नुहोस्, कसैले भगवान विष्णुले चक्र दिनुभयो, भगवान शङ्करले त्रिशूल दिनुभयो, ब्रह्मदेवले कमलको पुष्प दिनुभयो, कसैले शङ्ख दिए, कसैले गदा, कसैले पद्म, कसैले खड्ग। भगवतीले 18 हातमा 18वटा चिज राख्नुहुन्छ। अब हेर्नुहोस् त, भगवानले एउटा दुईटा चारवटासम्म लिनुभएको हामीले दर्शन प्राप्त गरेका छौँ। शङ्ख चक्र गदा पद्म लिनुभएको छ, तर भगवतीले 18 हातमा जति पनि देवी देवता भगवान सबैसँग भएका ती जति पनि छन् ती सबैले आफ्नो हस्तकमलमा धारण गर्नुहुन्छ। तब सबैले आज प्रार्थना गर्छन्, नमः शिवाय कल्याणे सान्वै पुरुष्टवै नमो नमः, भगवत्यै नमो देव्यै रुद्राय नमो नमः। आज भगवतीको यसरी प्रार्थना स्तुति गरेपछि भगवती माता अट्टहास गर्दै भन्नुहुन्छ, तिमीहरू चिन्ता नगर, म त्यसको अन्त्य गर्नेछु। तब जहाँ महिषासुरको राज्य छ त्यसको नजिकको वनमा गएर जोड जोडसँग हाँसेर बस्न लाग्नुभयो। जोड जोडसँग यसरी खित्का छोडेर हाँस्नुभयो कि महिषासुरले दरबारमा त्यो स्त्रीले हाँसेको आवाज गुन्जयमान भयो। त्यो आवाज सुनेपछि महिषासुर भन्छ कि यति सुन्दरी स्त्री हुनुपर्छ पक्कै पनि, आज यसरी हाँसिरहेकी छ। तब ताम्र नाम गरेको आफ्नो एक सेवकलाई, दैत्यलाई पठाउँछन्, जाऊ गएर त्यो स्त्रीलाई भनिदेऊ कि यो दरबारबाट पर गएर कहीँ गएर बस, मेरो दरबारमा यसरी हो हल्ला नमचाऊ भनेर भन्यो। ताम्र जब जान्छन् त यति सुन्दरी स्त्री जीवनमा उसले पहिले देखेकै थिए। दौडेर आएर भन्छ, महाराज यति सुन्दरी स्त्री छिन्, मलाई लाग्यो कि तपाईँकी पत्नी बन्न योग्य छिन्, एकपटक पत्नी बनाउनुको लागि तयार रहनुहोस्, यति सुन्दरी स्त्री छिन्। तब तुरुन्तै गर्जन गर्दै महिषासुरले बास्कल र दुर्मुख नाम गरेका दैत्यलाई पठाउनुहुन्छ फेरि। तर भगवतीले जब सुन्नुभयो कि महिषासुरले भगवतीलाई पत्नी बनाउनलाई आग्रह गर्न पठाएको, तब त सोच्नुभयो यी दुवैको अन्त्य गरिदिनुपर्छ। तुरुन्तै खड्गले प्रहार गरेर बास्कल र दुर्मुखको भगवतीले अन्त्य गरिदिनु भयो। देवताहरूले पुष्पवृष्टि गर्न लाग्यो। जगत जननी अम्बा भगवतीको
जय हो।
यो खबर सुनेपछि त बडो क्रोधित भयो महिषासुर। फेरि भन्न लाग्यो, महिषासुरकी पत्नी हुनलाई त यति दक्षता चाहिन्छ नि, साधारण स्त्रीलाई के पत्नी बनाउनु, यस्तै स्त्री चाहिन्छ मलाई। त्यही भएर जाऊ चिच्छुर र ताम्र नाम गरेका दुई दैत्यलाई फेरि पठाउँछ। तर खड्ग र बाणद्वारा फेरि पनि ती दुई दैत्यको भगवतीले उद्धार गरिदिनुहुन्छ। तब महिषासुर पुनः क्रोधित भयो। तब अत्यन्त बलशाली बिडाला र असिलोमा नाम गरेका दुई दैत्यलाई फेरि पठाउँछ। तर दुवैलाई फेरि भगवतीले तलवारको माध्यमले शिर छेदन गरिदिनु भयो। अब त महिषासुरलाई बडो क्रोध आयो, अब यसलाई म आफै भेट्छु, मेरा भए जति सब सेवकको यसले अन्त्य गरिसकी, यो कस्ती चाहिँ छ त भनेर महिषासुर आफै गएछ। तर जब देवी भगवतीको दर्शन गर्यो तब त त्यो सुन्दरताको बसमा फसेर महिषासुर भन्न लाग्यो फेरि, अरे देवी तिमी को हो? तब भगवती भन्नुहुन्छ, यदा यदा हि साधूनां दुःखं भवति दानव तदा तेषां रक्षार्थं देहं सन्धारयाम्यहम्। जब जब साधु सन्तलाई अत्याचार हुन लाग्छ, जब जब यो धरतीमा पाप बढ्न लाग्छ, जब जब मेरा भक्तहरू दुःखमा पर्छन्, तब तब म देह, यो देह छ नि, यो शरीर मनुष्यको रूप धारण गरेर यो धरतीमा आउँछु तिनीहरूको रक्षाको लागि भन्नुहुन्छ। बोल्नुहोस् परम्बा भगवती माताको। उनीहरूको रक्षाको लागि विभिन्न विभिन्न रूप बनाएर आउँछु। आज हे दानव, म देव माता हुँ। जब तिमीले कष्ट दिन लाग्यौ, दुःख दिन लाग्यौ, त्यही भएर तिम्रो संहारको लागि आएको छु। अब तिमी पनि मर्नको लागि तयार हौ। तब त महिषासुर भन्छ, होइन देवी, तिमी त हामीसँग विवाह गर्नको लागि तयार हौ, तिमी जस्ती स्त्री त मसँग विवाह गर्न योग्य छ। तब यति भन्दा पनि परम्बा भगवती भन्नुहुन्छ, अरू पनि कुनै दैत्य बाँकी छन् भने पठा, पहिले त्यसको उद्धार गर्छु अनि तेरो उद्धार गर्छु। तब उसले त्रिनेत्र, दुर्धर र अन्धक नाम गरेका जसलाई युद्धको लागि पठायो, जसलाई भगवतीले त्रिशूल बाण र सिंहलाई त्रिशूल बाणले प्रहार गरेर उसलाई मृत बनाएर जुन सिंहमा विराजित हुनुहुन्थ्यो परम्बा भगवती, त्यो सिंह गएर तिनीहरूलाई लुच्न लाग्यो। यो दृश्य देखेपछि महिषासुरले सोचेछ, म पनि सिंहको रूप बनाउँछु र युद्ध गर्छु। तुरुन्तै सिंहको भेष धारण गर्यो। तब त भगवतीको सिंह पनि गएर युद्ध प्रारम्भ गर्यो। दुवैको भयङ्कर भयङ्कर युद्ध प्रारम्भ भयो। तब भगवतीले दारुण नाम गरेको चक्र छोडिदिनु भयो। त्यो चक्र गएर महिषासुरको शिर छेदन भयो, त्रिशूलले छातीमा प्रहार गर्नुभयो। तब सिंहले पनि गर्जन गरेर चिथोर्न लाग्यो। तब महिषासुरको अन्त्य भयो। महिषासुर मर्दिनी भगवती माताको, परम्बा भगवती आमाको, आजको आनन्दको, देवी जगदम्बा भगवतीको जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय हो, जय हो, जय हो, जय हो। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय दक्षिण काली।
दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता।
दशभुजधारिणी भवभयहारिणी शक्ति प्रदायिनी माता। भवभयहारिणी शक्ति प्रदायिनी शक्ति प्रदायिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महा।
प्रति ढुङ्गेल रु 1105 उपलब्ध गराउनु भएको छ। युद्ध कुमार थापा रु 550 उपलब्ध गराउनु भएको छ।
वृखबहादुर तुम्बाफूको ज्येष्ठ सुपुत्र लाखबहादुर तुम्बाफू 5108 रुपियाँ प्रदानको निम्ति म सम्मान ग्रहणको निम्ति अगाडि आमन्त्रण गर्छु।
ए फुलपाती हातमा लिई पूजा गरौँला, फुलपाती हातमा लिई पूजा गरौँला, भगवानको पूजा गरी शरण परौँला, ए भगवानको पूजा गरी शरण परौँला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, ए नसके भगवान शरण परौँला, ए नसके भगवान शरण परौँला। बोल भक्तवत्सल भगवानको। ए शङ्ख चक्र गदा पद्म हातमा लिएर, शङ्ख चक्र गदा पद्म हातमा लिएर, फाल्नुभयो भगवान गरुड चढेर, फाल्नुभयो भगवान गरुड चढेर। सके त भगवान पूजा गरौँला, ए नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
ती दुई दैत्यहरूले अधिक बल, यति बलशाली दुवैले सोचेछन् अब हामी पुष्कर क्षेत्रमा गएर ब्रह्माजीको तपस्या गरौँ। शुम्भ निशुम्भ दुवै गए पुष्कर क्षेत्रमा गएर बडो दिव्य तपस्या गर्छन्। 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ब्रह्माजी प्रकट हुनुभयो। शुम्भ निशुम्भले हे ब्रह्मदेव, हामीलाई अमरत्व हुने वरदान दिनु भन्नु, हामीलाई अमर बनाइदिनु, हाम्रो मृत्यु नहोस् भन्न लाग्यो। तब ब्रह्माजी भन्नुहुन्छ, बाबु अमर त म पनि छैन, मेरो पनि आयु छ, मैले पनि एक दिन मर्नुपर्छ, म तिमीलाई अमरत्व कसरी दिउँ? अरू वरदान माग, अरू दिन्छु। तब त्यसो भए ठिक छ, देवता, मनुष्य, मृग, पक्षी, जनावर र कुनै पुरुषबाट मेरो मृत्यु नहोस्, कुनै पुरुषबाट मर्न नपरोस् मैले, तथास्तु भनेर ब्रह्माजीले वरदान दिनुभयो। दुवै दैत्यले गुरु शुक्राचार्यलाई गुरु बनाएछन्, दैत्यका गुरु शुक्राचार्य। अब शुम्भ निशुम्भमा शुम्भ ज्येष्ठ थिए, त्यही भएर शुम्भलाई राज्य अभिषेक गराइदिनु भयो शुक्राचार्य गुरुदेवले। तब चण्ड र मुण्ड नाम गरेका दुई दैत्यलाई सेनाको रूपमा घोषणा गर्न लाग्नुहुन्छ, चण्ड र मुण्ड। तब यहाँ शुम्भ निशुम्भ, चण्ड मुण्ड, धूम्रलोचन, रक्तबीज जस्ता दैत्यहरू एकट्ठा हुन लागे। यति शक्तिशाली हुन लागे कि प्रत्येकमा आफ्नै आफ्नै शक्ति थियो। तत्पश्चात शुम्भले सम्पूर्ण सेनाहरूलाई लिएर इन्द्रको पद प्राप्ति गर्नको लागि स्वर्गमा हमला गर्न लाग्यो, युद्ध गर्न लाग्यो। स्वर्गमा युद्ध प्रारम्भ भयो। इन्द्र त्यहाँबाट इन्द्रादि देवताहरू सबै भाग्न लागे। पराक्रमी शुम्भले तीन लोकमा नै राज्य गर्न लाग्छन्। सम्पूर्ण देवताहरू एक पर्वत जहाँभित्र एक गुफा थियो, त्यही गुफामा गएर बस्न लागेछन् र सबै दुखित भएर बडो बडो मन भगवानमा लगाउँदै विचित्रको क्षणमा व्यक्त गर्न लाग्छन्, यो समय चक्र पनि कस्तो रहेछ, कहिले यही व्यक्तिलाई राजा बनाउँछ, कहिले यही व्यक्तिलाई योगी बनाउँछ। हेर्नुहोस्, यहाँ जति उपस्थित हुनुहुन्छ नि, यो समयको चक्रमा परेपछि त कसैको केही लाग्दैन हजुर। बडो प्रेमसँग यहाँ देवताले सम्झाउँदै हुनुहुन्छ, भगवानले चाहनुभयो भने यही मान्छेलाई राजा बनाउन सक्नुहुन्छ, भगवानले चाहनुभयो भने यही व्यक्तिलाई एकै क्षणमा जोगी पनि बनाइदिन सक्नुहुन्छ। उसको हातमा छ अरे। समयको चक्र हामीलाई थाहा छैन, बडो गम्भीर छ। देवता पनि यसको वशमा छन्, भगवान पनि स्वयं यसकै वशमा हुनुहुन्छ। कहिले धरतीमा आइदिनुपर्छ जन्मेर, कहिले जानुपर्छ फेरि, कहिले वैकुण्ठ त कहिले सुतल, कहिले कुन लोक त कहिले कुन लोक। आज देवता हिजो त्यही स्वर्गका राजा थिए, आज गुफाभित्र आएर बस्नु पर्यो, भाग्नु पर्यो। हिजो राजा भएर सम्मान प्राप्त गर्थे, आज भागेर अपरिचित जस्तो भएर दुःख पाएर बस्नु परेको अवस्था छ। त्यही भएर समय चक्र कसको कति बेला कहाँ बलवान हुन्छ, कहाँ खस्किन्छ। आज सफल छ त भोलि असफल पनि हुन सक्छ, आज असफल भएर के भयो त भोलि सफल पनि त हुन सक्छ। त्यो समय चक्र उसैलाई थाहा छ अरे। बडो सुन्दरसँग शुम्भले 1000 वर्षसम्म राज्य गर्यो। 1000 वर्षसम्म सम्पूर्ण देवताहरू राज्यबाट च्युत भएर बस्नु परेकोले बडो दुखित भए, बडो दुखी। तब देवराज इन्द्रले भनेछन् आफ्नो गुरु बृहस्पतिलाई, मलाई प्रभावशाली मन्त्र दिनुहोस्, जुन मन्त्रको प्रभावले म भगवतीको आराधना गर्न सकौँ, त्यो चण्डिकाको आराधना गर्न सकौँ भन्नुभयो। तब सम्पूर्ण देवताहरू हिमालय पर्वतमा गएर चण्डिका भगवतीको आराधना गर्न लाग्छन्। नमो देवी विश्वेश्वरी प्राणनाथे, हे प्राणनाथे, हे जगतपते, हे देवी, हे भगवती, हे चण्डिका, हे शिवा शक्ति स्वरूपा श्रद्धा, हजुर हाम्रो रक्षा गर्नुहोस् भनेर बार बार स्तुति गर्दै भगवती चण्डिकालाई पुकार्न लाग्नुहुन्छ। तब स्वयं पार्वतीको विग्रह कोषबाट स्वयं भगवती अम्बिकाको रूपमा यो धराधाममा प्रकट हुनुहुन्छ। बोल्नुहोस् अम्बिका भगवती माताको। केही क्षणमा नै अम्बिका भगवती कृष्ण वर्णमा परिणत हुनुभयो। कृष्ण वर्ण भनेको कस्तो? कस्तो? कालो। कालो वर्ण, कालो रङ्गलाई कृष्ण रङ भन्छ। कृष्ण श्याम वर्ण हुनुहुन्छ नि, श्याम वर्ण भनेकै कालो। कृष्ण काले नै हुनुहुन्छ, त्यही भएर त काले त्यसै भनेको होइन नि, कालो रङ्ग भएरै काले भनेको। त यहाँ देवी भगवती भन्न लाग्नुभयो, हजुरहरू निर्भय भएर बस्नुहोस्। सिंहमा विराजमान हुनुभयो। तब सिंहमा विराजमान भएर आज शुम्भ समक्ष आफूले खबर पठाउनुभयो, म युद्ध गर्न चाहन्छु, आऊ युद्ध गर्न। यता अब शुम्भले जानकारी थाहा पाए, जानकारी भयो। यता सुग्रीव नाम गरेको दैत्य दूत थियो शुम्भको, त्यो दूतले लगेर खबर पुर्यायो। यता देवी माताले शुम्भलाई के खबर पठाउनु भने, गएर तिम्रो राजा शुम्भलाई भन्देऊ कि मसँग युद्ध गर, यदि उसले मसँग युद्ध गर्न मलाई परास्त गर्यो भने म उसको पत्नी बन्न तयार छु, मसँग विवाह गर्ने यो योजना बनाएर आएको। तर त्योभन्दा अगाडि के गर्नुपर्छ, मलाई युद्धमा हराउनुपर्छ। म उसको पत्नी बन्न तयार छु, तर मलाई पहिले युद्धमा हराओस्। गएर समाचार पुर्याइदियो। शुम्भले जब जानकारी पाए जोर जोरसँग हाँसेछ, एउटी स्त्रीले मसँग युद्ध गर्छु भन्ने, कस्ता कस्ता देवराज इन्द्रले यहाँबाट भाग्नु पर्यो, त्रिलोक विजयपति गरेर विजय भएर त्रिलोकको अधिपति भएर बसेको म शुम्भ, एउटी साधारण स्त्रीले मसँग युद्ध गर्छु भनेर ललकार धूम्रलोचनलाई पठाएछन्, जाऊ गएर भन के चाहिन्छ उसलाई, मणि माणिक्य धन सम्पत्ति घर राज्य सब सुम्पिन तयार छु, विवाह गर्नको लागि तयार हो भन्दै धूम्रलोचन गए। साथमा 60,000 सेना पनि गएका थिए। तर माताले धनुषको यसरी वर्षा गराइदिनु भयो कि धूम्रलोचन सहित 60,000 दैत्यको त्यही अन्त्य भयो। यो खबर जब पुनः शुम्भले थाहा पाए, हुङ्कार लगाउन लागे। यता देवी पनि बडो क्रोधित भएर सब दैत्यलाई म भस्म गरिदिन्छु भनेर यताउति दगुर्न लाग्नुभयो। देवगणहरूले आकाशबाट पुष्पवृष्टि गर्न लागे। अम्बिका भगवती मैयाको
जय हो।
दुई चारवटा बाँचेका सैनिक त्राइमाम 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 भन्दै समक्ष पुग्छ। अब यता शुम्भले सोचेछ, चण्ड र मुण्ड नाम गरेका यी विशाल पराक्रमी दैत्य छन्, यिनीहरूलाई पठाउँछु। दुवैलाई युद्धभूमिमा पठाउनुहुन्छ। चण्ड मुण्ड गएर युद्ध प्रारम्भ गर्न लागे। भगवतीले पनि आफ्नो तलवार निकालेर आज शस्त्र अस्त्रसँग जुत्दै ती दुवैको शिर छेदन गरेर उद्धार गरिदिनु भयो। चामुण्डा भगवती माता की। अब यो खबर फेरि पुनः थाहा पाए कसले? शुम्भले। लौ न, चण्डमुण्डको पनि अन्त्य गरिदिन्। त्यसो भए रक्तबीज नामको दैत्य छ, त्यो दैत्यलाई पठाउँछु भनेर रक्तबीजलाई पठाए। अब रक्तबीजलाई जति पटक मार्नुहुन्थ्यो त्यति पटक प्रकट हुन्थ्यो, जति पटक मार्नुहुन्थ्यो त्यति पटक प्रकट भयो। तब भगवतीले काली रूप धारण गर्नुभयो। बोल्नुहोस् काली माता की
जय हो।
काली माताको रूप धारण गरेर जिब्रो बाहिर निकाल्दै अब आज यसलाई म छोड्नेवाला छैन भनेर माता परम्बा भगवती होइ काली माताले कालो स्वरूपमा आफ्ना कपालहरू जटाहरू फिजाएर आज यतातता दौडी दौडी एउटा मुण्डलाई शिर छेदन गरेर खप्परको कटोरी बनाउनु भयो र रक्तबीजलाई शिर छेदन गर्दै रक्त थापेर पान गर्नुभयो। किन? रक्तबीजको एक थोपा रगत पनि भुइँमा झर्यो भने 1000 रक्तबीज पैदा हुन्थ्यो। माताले यही कारणले मात्रै रगत पान गर्नुभएको हो, याद गर्नुहोला। भक्तले अलिक अर्कै बुझ्छन् फेरि। देवी भागवतमा यति नै छ, भगवतीले कहीँ पनि जनावरको हिंसा गरेर रगत देऊ कहीँ भनेकै छैन देवी भागवतमा, कहीँ पनि छैन है हजुर। बस यही एउटा कारण छ माताले रक्तपान गरेको कि रक्तबीज नामको दैत्य जसको रगत भुइँमा झर्यो कि 1000वटा रक्तबीज निस्किए। अब माताले त्यसको उद्धार त गर्नु छ, के गर्ने त? त्यसको रगत पान गर्छु म। जति जति शिर छेदन गर्नुभयो एक थोपा रगत भुइँमा झर्न नदिकन मुण्डको यानि कि खप्परको कटोरी बनाएर पान गरेर सबै खप्परको माला लगाउनु भयो। त्यही भएर कालीको शरीरमा जहिले पनि हेर्नु खप्परको माला हुन्छ। यही एउटा मात्रै कारण देखिन्छ पुरा देवी भागवतमा माताले कहीँ मांस खाएको पनि देखिँदैन, रगत पिएको पनि देखिँदैन, कहीँ बलि लिएको पनि देखिँदैन, कहीँ पनि छैन। तर बस यही एक ठाउँमा चाहिँ रक्तबीजलाई उद्धार गर्न माता परम्बा भगवतीले रगत पान गर्न पर्यो, त्यो अवस्था आइपर्यो। अब काली माता रक्तबीजलाई उद्धार गर्नुभयो, तब त्यो तातो तातो रगत पिएको कारण मतवाला भएर यत्र तत्र हिँड्न लाग्नुभयो। जता जता हिँड्नुहुन्थ्यो त्यहाँ प्रलयको जस्तो भूकम्प आउन लाग्यो, पृथ्वी माता हल्लिन लाग्यो। अब काली मातालाई शान्त कसले गर्ने त? कोही शान्त गराउन डराए, यो भयङ्कर स्वरूपलाई कसरी शान्त गराउँ, कसरी शान्त गराउँ? त्यति बेला भगवान शङ्कर जानुभएछ र काली हिँडेको बाटोमा सुतिदिनु भएछ। काली यसरी गर्जिँदै हुङ्कार मार्दै हिँड्दै हुनुहुन्थ्यो। जब शङ्करको छातीमाथि चरण राख्नुभयो तब जिब्रो निस्किएछ बाहिर। त्यही भएर कालीको जिब्रो जहिले पनि बाहिर निस्किएको छ। शङ्करको छातीमाथि चरण राखेपछि आत्तिएर मैले कहाँ टेके त आज भनेर आत्तिएर जिब्रो निकाल्दा काली माता स्वयं परम्बा भगवती फेरि शान्त हुनुहुन्छ। बोल्नुहोस् परम्बा भगवती माता की
जय हो।
यसरी भयानक युद्ध भयो। फेरि अगाडि शुम्भ निशुम्भ दुवै फेरि युद्ध गर्न प्रारम्भ गर्छ। रक्तबीजलाई वरदान दिने भगवान शङ्कर नै हुनुहुन्थ्यो। यसकारण भगवान शङ्करले नै आएर फेरि पुनः शान्त गराउनुभयो काली भगवतीलाई। यता निशुम्भ आए, निशुम्भलाई पनि निशुम्भलाई बाण वर्षाउन लाग्नुभयो। तलवारले शिर छेदन गरेर निशुम्भको अन्त्य भएपछि शुम्भ पुनः आयो। शुम्भ आएर भयङ्कर युद्ध गर्न लाग्यो। देवी माताको रूप देखेर पहिले त मोहित भयो। विवाह गर मसँग अझै पनि समय छ भन्दा फेरि पनि भगवती भन्नुहुन्छ, अब त मसँग युद्ध गर, तैँले परास्त गरिस् भने ठिक छ, तैँले भनेको पनि त्यो वचन म पुरा गर्न तयार छु। पहिले त दाहिने हात नै तलवारले छेदन गरिदिनु भयो। अशक्त भयो, एक हातले युद्ध गर्दै थियो। अब भगवतीले सोच्नुभयो, त्यसको उद्धार समय आयो भनेर तलवारले मस्तक छेदन गरेर, शिर छेदन गरेर शुम्भ नाम गरेको दैत्यको पनि उद्धार गर्नुहुन्छ। बोल्नुहोस् परम्बा भगवती आमाको। जसले यो कथा प्रसङ्गलाई श्रवण गर्दछ उसका सम्पूर्ण शत्रुहरू परास्त भएर अन्त्यमा मोक्ष प्राप्ति हुन्छ भनेर भागवतजीमा, देवी भागवतमा उल्लेख गरिएको छ। श्रीमद् देवी भागवत महापुराणको। त्यही भएर भगवानलाई हर समय हर पल भगवतीको आराधना गर्नु, जस्ता दैत्यहरूलाई पनि उद्धार गर्न सक्ने परम्बा भगवती देवता जब जब कष्टमा आइपर्यो, जब भगवानले पनि आपत भोग्नु पर्यो, त्यो बेला स्त्री स्वरूपमा परम्बा भगवती शक्ति प्रदायिनी, कहिले अम्बा अम्बालिके अम्बे, त्यस्तै कहिले मनसा, अनेक अनेक रूप काली भगवती चण्डी रुद्री भएर यो धराधाममा आएर प्रत्येक दैत्यहरूको उद्धार गर्ने काममा लाग्नु भएको छ।
जय हो।
तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा बढ्छ दान धेरै। प्रभु तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमा। महु बिन्दु भगवान तिमी सिन्धु मेरो, महु स्वामी मेरो। महु बिन्दु भगवान तिमी सिन्धु, तन मन वचनले प्रभु नाम गाउँ।
नगरपालिका वडा नम्बर 12 निवासी पण्डित कोयानाथ अम्बिका खतिवडाबाट 7,775 रुपियाँ यस महायज्ञको सफलता हेतु दान रकम उपलब्ध गराउनु भएको छ। म आदरणीय गुरुदेव कोयानाथ खतिवडाज्यूलाई सम्मान ग्रहणको निम्ति माताश्री समेत आमन्त्रण गर्छु।
गर्जेर बर्सियो, गर्जेर बर्सियो, यमदूत देखेर तर्सियो, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। गर्जेर बर्सियो, गर्जेर बर्सियो, यमदूत देखेर तर्सियो, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। कृष्ण कन्हैया लालको। तारा उदाए, तारा उदाए, मेरो मेरो भन्दैमा दिन गए, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
भगवतीको बडो उपासक हुनुहुन्छ। एक दिन एक वैश्य पनि त्यो आश्रममा विरक्त भएर आएर रहन लाग्छन्। दुवैजनालाई राति स्वप्नमा देवीले दर्शन दिनुहुन्छ। परम्बा भगवतीको दर्शन स्वप्नमा प्राप्त गरेपछि बिहान सुमेधा मुनिलाई भन्न लागे, आज हे परम गुरुदेव, हामीलाई देवीको यस्तो महामन्त्र दिनु जुन मन्त्रको प्रभावले हामी भगवतीलाई प्रकट गराउन सकौँ, प्राप्त गर्न सकौँ। तब दुवैलाई यहाँ मन्त्र दिनु पूर्व बडो सुन्दर भावसँग आज ज्ञान प्रदान गर्दै हुनुहुन्छ। म जुन मन्त्र दिँदैछु त्यो श्वेत द्वीपमा गएर 10,000 वर्ष तपस्या गर्ने। त्यो भगवतीको कृपाले हजुरहरूलाई हजुरको राज्य, हजुरको घर परिवार, सुख शान्ति सब फिर्ता आउनेछ भनेर एक प्रसङ्ग यहाँ बताउँदै हुनुहुन्छ। एकपटक भगवान विष्णु र ब्रह्माजी बीच झगडा भएछ। विष्णु र ब्रह्माले झगडा, ब्रह्मा भन्नुहुँदो रहेछ तपाईँभन्दा त म ठुलो हो नि, म त सृष्टि गर्छु। विष्णु भन्नुहुन्छ होइन, तिमीलाई त मैले आफ्नो नाभिमा प्रकट गरेको, तिमी कसरी ठुलो हुन्छ, म पालन गर्ने, आत्मा भर्ने काम गर्छु। दुवै बीच यति विवाद भयो, यति विवाद भयो कि युद्ध प्रारम्भ हुन लाग्यो ब्रह्मा र विष्णु बीच। त्यति बेला जब भयङ्कर युद्ध हुन लाग्यो तब बीचमा एउटा विशाल शिवलिङ्ग प्रकट भयो। बोल्नु शिवशङ्कर महादेवको। शिवलिङ्ग प्रकट भएर आवाज आउन लाग्यो, ए ब्रह्मा, ए विष्णु, ठिक छ, तिमीहरू दुई मध्ये को ठुलो भन्ने कुरा म बताउँछु, तर एक काम गर्नुपर्छ। के काम? यो शिवलिङ्गको शिर कहाँ छ ब्रह्माले पत्ता लगाएर आउनु, अनि यो शिवलिङ्गको जड भूमि, यसको उत्पत्ति कहाँ छ त्यो विष्णुले पत्ता लगाएर आउनु। जो पहिले आइपुग्छ पत्ता लगाएर त्यो ठुलो हुनेछ भनेर शिवलिङ्गबाट जो आवाज आयो आकाशवाणीको माध्यमले, दुवै आफ्नो काममा लागेछन्। ब्रह्मा माथि जानुभयो, विष्णु तल झर्नुभयो। विष्णु हजारौं वर्षसम्म घुम्दा पनि शिवलिङ्गको जड भेट्टाउनु भएन, फर्किएर आउनुभयो। आएर भन्नुहुन्छ कि मबाट भुल भयो, मैले त शिवलिङ्गको जड भेट्टाउन सकिनँ, कहाँ कहाँ मैले पत्तो लाउन सकिनँ। त्यसलाई पर्ख्यो, ब्रह्माले पो पत्ता लगाएका छन् कि त्यो शिवलिङ्गको शिर कहाँ छ त्यो पत्तो लगाउँछु म। तब ब्रह्मा गए, जाँदा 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 हजारौं वर्ष बित्यो तर शिर पत्तो लागेन। तब युक्ति लगाएछन्। कस्तो युक्ति भने एक केतकी नाम गरेको पुष्पलाई तोडेछन् अनि भनेछन्, ए केतकी, तिमीले भन्नु म शिवलिङ्गको शिरमा थिएँ, ब्रह्माले टिपेर ल्याउनु भयो मलाई भन्नु है। केतकीले हुन्छ भने। फेरि फर्केर आउँदै हुनुहुन्थ्यो, गौमातालाई देख्नु भएछ। गौमातालाई भन्नुभएछ, तिमीले भन्नु शिवलिङ्गको शिर मैले भेटेर दुधले स्नान गराएँ। तर गौमाताले भन्नुभयो म झुटो बोल्दिनँ। ब्रह्मा भन्न लागे तिम्रो म सर्वनाश गरिदिन्छु, मेरो लागि पनि तिमी झुट बोल। गौमाता बाध्य भएर झुट बोल्न तयार हुनुभयो। दुवैलाई लिएर आज जहाँबाट प्रारम्भ भएको थियो त्यही स्थानमा आइपुगे। विष्णु त अघि आइपुगेछन्। तब विष्णुलाई ब्रह्माले सोधे, हजुरले शिवलिङ्गको जड पत्ता लगाउनु भयो त? विष्णु भन्छन् मैले त पत्ता लगाउन सकिनँ, हजुरले पत्ता लगाउनु भयो कि? ब्रह्माले भने मैले पत्ता लगाएँ। तब शिवलिङ्गबाट आवाज आयो, ब्रह्मा तिमीले मेरो शिर पत्ता लगायौ? ब्रह्माले भने हो मैले पत्ता लगाएँ हजुर, होइन भने यो केतकी नाम गरेको पुष्प लिएर आएको छ, यसलाई सोध्नु त। शिवलिङ्गबाट आवाज आयो, केतकी तिमी मेरो शिरमा चढेकी थियौ? केतकीले भने हो हजुर, म हजुरको शिरमा चढेकी थिएँ, ब्रह्माले मलाई टिपेर लिएर आऊ। अरू प्रमाण केही छ? ब्रह्मा भन्छन् अझै प्रमाण छ कि गौमाता, यी गौमाताले हजुरको शिवलिङ्गको शिरमा दुधले अभिषेक गरिन्। गौमातालाई सोध्नुभयो तिमीले दुधले अभिषेक गरेको हो? गौमाताले हो भनेर जवाब दिएपछि त त्यो शिवलिङ्ग यति तातो तातो गरम गरम भएर चर्किन लाग्यो। भगवान शङ्कर रुद्र रूप धारण गरेर राता राता आँखा पारेर आज भगवान भोलेनाथ भन्न लाग्नुहुन्छ, रे ब्रह्मा, तिमीले मसँग झुट बोल्यौ, आज म तिमीलाई श्राप दिन्छु, तिम्रो पृथ्वी लोकमा कहीँ पनि मन्दिर बन्नेवाला छैन, तिम्रो पूजन हुनेवाला छैन। भगवान शङ्करले श्राप दिनुभयो। हेर्नुहोस् त, ब्रह्माजीको नि यति धेरै मन्दिर छ, तर ब्रह्माको मन्दिर यति धेरै पूजन हुन्छ। हेर्नुहोस् त, सबै देवी देवतालाई आह्वान गरिन्छ तर ब्रह्मालाई बोलाइँदैन। शङ्करले श्राप दिनुभयो अनि भन्नुभयो, हे केतकी, तिमीले म माथि चढेको छु भनेर पुष्प झुट म त्याग गर्छु। आजदेखि जसले केतकीले मलाई पूजा गर्छ त्यो भक्तको पनि नाश हुन्छ। केतकी पुष्प मलाई कहिल्यै नचढाउनु, त्याग गरिदिनु भयो। अब गोमातालाई पनि श्राप दिन लाग्नुभयो, अरे गोमाता, मलाई थाहा छ कि तिमीले बाध्य भएर झुट बोल्न आउनु पर्यो, तिम्रो सर्वनाश गरिदिन्छु भन्यो यो ब्रह्माले, त्यही कारणले गर्दा तिमी झुट बोल्यौ। तर तिमीलाई कठिन कलिकालमा बडो कष्ट हुनेछ, बडो कष्ट। यस कारण आज पनि गोमाता सडक सडकमा भड्किएर हिँड्नुपर्ने अवस्था छ, जबकि सबलाई थाहा छ कि यिनीमा 33 कोटी देवताको वास छ। गोमाता आमा हो भन्ने सबैलाई थाहा छ, तर पनि सडकमा भड्किएर हिँड्ने अवस्था आएको छ। गोमातालाई पनि श्राप दिनुहुन्छ। आज यसरी बडो क्रोधित हुनुभयो भगवान शङ्कर र अन्तर्ध्यान हुनुभयो। ब्रह्मा भयभीत भएर फर्किनुभयो, भगवान श्रीहरि फर्किन लाग्नुभयो। ब्रह्माजीले कुनै देवीको तपस्या गर्नुभयो, तप गर्नुभयो, देवीको कृपाले पुनः सृष्टि प्रारम्भ गर्न लाग्नुभयो। त्यही मन्त्र जुन मन्त्रको प्रभावले ब्रह्मा विष्णुले पनि आफ्नो काम गर्दछन्, आज हे महाराज तपाईलाई पनि म त्यही मन्त्र दिन्छु जुन मन्त्रको प्रभावले निर्धनो धन माप्नोति रोगी रोगात प्रमुच्यते, निर्धनलाई धन प्राप्त हुन्छ, रोगीको रोग नाश हुन्छ। त्यो महामन्त्र म तिमीलाई प्रदान गर्छु, नवाक्षर महामन्त्र भन्नुभयो। 9 दिनकै देवी भागवत हुन्छ, 9 अक्षरकै महामन्त्र पनि हुन्छ, जुन महामन्त्र पुरा देवी भागवतको सार हो, पुरा देवी भागवतको सार। हामी एकैछिन यो महामन्त्रलाई जाप गरौँ है त। यसै त यो महामन्त्र गुरुबाट प्राप्त गर्नु, कसबाट? कसबाट? गुरुबाट। गुरुद्वारा यो मन्त्रलाई लिनु र नित्य जाप गर्नु भनेको छ है। आज भागवतजीलाई गुरु मानेर हजुरहरूले पनि यो महामन्त्रलाई जाप गर्नुहोला, सबैले भन्नुहोला है त। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। बस यो महामन्त्र हो। यो मन्त्र पुरा देवी भागवतको सार भनेकै यति हो। जुन महामन्त्रको प्रभावले नि ओम मात्र भन्दा पनि देवीको प्राप्ति, ऐं मात्र भन्दा पनि देवी प्राप्ति, ह्रीं क्लीं जे मात्रै वाचन गर्नु भने नि भगवतीको प्राप्ति हुन्छ भनेको छ यो महामन्त्र। नवाक्षर महामन्त्र प्रदान गर्नुभयो, जुन महामन्त्रको प्रतापले दुवैजनाले राजाले राज्य प्राप्ति गर्दछन् र वैश्यले भगवतीको चरणाबिन्द प्राप्त गर्दछन्। परम्बा भगवती आमाको, जगत जननी जगदम्बा भगवतीको।
जय जय।
यसरी अगाडि प्रसङ्गमा जो राजाले राज्य गर्न लागे 10,000 वर्षसम्म राजा राज्य गर्दछन् र सम्पूर्ण राज्यभार सम्हालिसकेपछि पुनः देवीको भगवतीको चरणाबिन्दको प्राप्ति गर्दछन्। अगाडि ऋषिगणहरूले सोधेको कारण सूतजीले बडो सुन्दर कथाको वर्णन गर्नुभएको छ। त्वष्टाको प्रसङ्ग बडो सुन्दर कथा छ। यो भागवत कथामा पनि छ, श्रीमद् भागवतमा पनि छ, आज देवी भागवत कथामा पनि छ। यहाँ एकपटक इन्द्रलाई ब्रह्म हत्याको दोष लाग्यो, किनभने विश्वरूपलाई गुरु बनाउनु भयो, बृहस्पति गुरु रिसाउनु भएछ कि एकपटक इन्द्रले नमस्कार गरेनन्, घमण्डी भएछ यो भनेर रिसाएर जानुभयो। त्यसपछि विश्वरूपलाई ल्याएर गुरु बनाए। विश्वरूपले फेरि के गरेछन् भन्दाखेरि दैत्यहरूको लागि पो हवन गर्दा रहेछ। इन्द्रलाई पनि क्रोध आएछ, शिर छेदन गरिदिएछन्, जसको कारणले गर्दा इन्द्रलाई ब्रह्म हत्याको दोष लाग्यो। अब यो ब्रह्म हत्याको दोष चाहिँ भगवतीको कृपाले पुनः इन्द्रले 4 स्थानमा विभाजित गरिदिन्छन्। यो ब्रह्म हत्याको दोषलाई भगवतीको आशीर्वादले एउटा त वृक्षलाई दिन्छन्, वृक्षलाई भन्छन् कि मैले ब्रह्म हत्याको दोष तिमीलाई दिएँ, तर वरदान पनि दिन्छु, तिमीलाई बिचैमै कसैले छेदन गर्यो भने पनि तिमी फेरि पलाएर उस्तै हुनेछ।
जललाई ब्रह्महत्याको दोष लाग्यो, यसमा फिज निस्किनु ब्रह्महत्याको दोष हो भने जललाई जुनसुकै रङ्गमा, जुनसुकै वर्णमा, जुनसुकै बर्तनमा राख्दा पनि तिमी मिल्न सक्छौ भनेर वरदान दिनुभयो। अर्को पृथ्वीलाई, पृथ्वी फाट्नु भनेको ब्रह्महत्याको दोष हो भने पृथ्वीलाई तिमीलाई कहीँ पनि कसैले खाल्टो बनाए, कसैले थोरै पनि भूमिलाई निकालेर कहीँ लग्यो भने पनि तिमी आफै पुरिँदै जान्छौ भनेको छ। अद्भुत हो यो। त्यसलाई यस्तै छोडिदियो भने आफै पुरिँदै जान्छ अरे त्यो समय बित्दै जाँदा हेर्दा। र चौथो ब्रह्महत्याको दोष स्त्री जातिलाई दिनुहुन्छ। रजस्वला हुनु ब्रह्महत्याको दोष हो भने सन्तान प्राप्त गर्ने क्षमता तिमीले प्राप्त गर्न सक्छौ भनेर यहाँ आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यही भएर म भन्छु, पुरुष र महिला, महिला एक कदम अझै अगाडि हुनुहुन्छ, सन्तान प्राप्ति गर्न सक्ने क्षमता स्त्रीमा मात्र छ। हेर्नुहोस्, बडो सुन्दर। जहाँ आज यसरी प्रदान गर्नुभयो। तत्पश्चात यता विश्वरूपको वध भएको थाहा पाएपछि उता त्वष्टाले वृत्तासुर नाम गरेको दैत्यलाई इन्द्रलाई मार्न भनेर पठाएछ। अब यता वृत्तासुरले चाहिँ देवताहरूबाट अवध हुने वरदान प्राप्त गरेका थिए। कति धेरै युद्ध गर्दा पनि इन्द्रको हार भयो, धेरै युद्ध गर्दा पनि इन्द्रको हार भयो। यता इन्द्रको ऐरावत हात्तीलाई खोसेर लगेर त्वष्टालाई लगेर जिम्मा लगाएछ वृत्तासुरले। वृत्तासुर यता फेरि पुनः युद्ध गर्न लागे। इन्द्रसँग युद्ध गर्दै थिए, ब्रह्मासँग पनि युद्ध प्रारम्भ भयो, अनेक देव देवतासँग युद्ध हुँदै थियो। इन्द्रलाई त वृत्तासुरले निल्न पुगेछ। अब के गरी यसलाई निकाल्नु त भनेर गुरु बृहस्पति आउनुभएछ र निद्रा अस्त्र छोडेर हाई गर्न लगाएर फेरि निलेको इन्द्रलाई बाहिर निकाल्नु भएछ र इन्द्र त्यहाँबाट भाग्न लागे। 10,000 वर्ष युद्ध पश्चात पुनः त्यहाँबाट भागे। यता वृत्तासुरले अब म राज्य गर्छु भन्दाखेरि यता इन्द्रले पुनः मायावी देवी भगवतीको प्रार्थना गरे सब देवी देवताहरू। तब त्यही समयमा परम्बा भगवतीको कृपाले यता देवीले वृत्तासुरलाई मोहित गराउने मन्त्र प्रदान गर्नुहुन्छ इन्द्र महाराजलाई। सबै देवताहरू ऋषि वेशमा जान्छन्, वृत्तासुरलाई मोहित गराउँछन् र वृत्तासुरकै मुखबाट निस्किन्छ म देवताबाट अवध छु भनेर गोपनीय कुरा खोलेपछि अब के गरी यसलाई वध गर्ने त भन्दा यसले त काठबाट पनि मर्दैन रे, तलवारबाट पनि मर्दैन, त केबाट चाहिँ मर्छ त? तब दधीची नाम गरेको ऋषिसँग गएर उहाँको शरीरको हड्डी माग्छन्, हड्डीको अस्त्र बनाउँछन् इन्द्रले। तब त्यसले गएर त्यसको अन्त्य गर्छन्। तर वृत्तासुर जस्तो दैत्य युद्धको मैदानमा मर्नुभन्दा अगाडि पनि भगवतीको स्तुति गर्दछन्, देवी परम्बा भगवतीको। तब यस्तो दैत्यको कुलमा जन्मिएर पनि मर्ने बेला पनि भगवतीलाई सम्झ्यो, यसले पूर्वजन्ममा त राम्रो काम गरेको हुनुपर्छ भन्दा पूर्वजन्ममा यिनी एक राजा थिए, 1 करोडवटी पत्नी रहेछन् यिनका, तर एउटा पनि सन्तान रहेनछ। एक दिन एक ऋषिले आएर एउटा फल दिनुभएछ, त्यो फल जेठी महारानीलाई खुवाएछन्, एउटा सुन्दर छोरो भएछ। तर अरू महारानीलाई चाहिँ रिस उठेछ, जेठीलाई चाहिँ दिएर फल खुवाएर सन्तान भयो, हामीलाई चाहिँ अब हेला हेला गर्ने, ल यसलाई चाहिँ मारिदेऊ भनेर त्यो छोरोलाई विष खुवाएर मारेछ। तब ती राजा जोड जोडले रुन लागेछन्। त्यति बेला नारदजी आएर सम्झाउनु भएछ, तिमीले त्यस्ता पुत्र त कति जन्माइसक्यौ, कहिले तिमी उसको पुत्र थियौ, अहिले ऊ तिम्रो पुत्र छ। यो त चलिरहन्छ चलिरहन्छ, यसकारण भगवानको ध्यान गर भनेर सिकाउनुहुन्छ। उनै राजा गएर तपस्या गरेर एक सुन्दर विमान रचना गर्छन्। त्यो विमान लिएर माता पार्वतीको दर्शन गर्न जान्छन्। माता पार्वतीलाई भोले बाबाले काखमा राख्नु भएको हुन्छ। गएर भनेछन्, अरे भोलेनाथ, हजुरलाई अलिकति शरम लाग्दैन पत्नीलाई काखमा राख्नु भनेछन्। माता पार्वतीलाई क्रोध आएछ, श्राप दिनुभएछ, जाऊ तिमी दैत्य भएर जन्मिनु परोस्। भोले बाबाले सम्झाउनु भयो माता पार्वतीलाई, अरे यो त तिम्रो परम भक्त हो, यसले त भगवतीको आराधना गर्छ, तिम्रो शिष्य हो यो।
तब परम्बा भगवतीले भन्नुभयो बोलाएर, तिमी दैत्य भए पनि तिम्रो मन चाहिँ सधैँ ममा लागिरहेकोस्, मेरो आशीर्वाद छ भन्नुभयो। तब यसरी परम्बा भगवतीको कृपाले उसको कृपा वर्षिन्छ, ऊमाथि कृपा रहन्छ। यसरी भगवान पनि भक्तको अधीनमा हुनुहुन्छ। भक्तले जे चाहन्छ भगवान त्यो पूर्ण गर्न तयार हुनुहुन्छ। भक्तले भक्ति गरेको थियो र आज दैत्य भए तापनि तिम्रो मन लागिरहेकोस् भन्नुभयो। दैत्य होस्, दानव होस्, मानव होस्, भक्त प्रहलाद दैत्यकै कुलमा जन्मेका त थिए नि, तर मन सधैँ भगवानमा लाग्यो। त्यही भएर जुन देशमा भए पनि, जुन भेषमा भए पनि, जुन रूपमा भए पनि, जुन रङ्गमा भए पनि, जुन जातिमा भए पनि भगवान नाम नछोड्नु। भगवान नाम नै हो जसले हामीलाई पार तराउँछ, जसले अन्त समयमा नि प्राण जाने बेलामा आमा नारायण भन्नुहोस् न भन्दा आउँछ? आउँदैन, आउँदैन। होस त हराइसकेको हुन्छ। त्यो मर्ने बेलाको मान्छे हेर्नु त एकचोटि कति निरीह हुन्छ, नबोली आउँछ, टुलु टुलु हेरिरहन्छ हेरिरहन्छ। गरुड पुराणले भनेको छ मर्नुभन्दा 2 घडी अगाडि जानकारी भइसक्छ अरे कि अब म मर्दैछु। 2 घडी, एक घडीमा जल लगभग 24 मिनट हुन्छ, लगभग 50 मिनटभित्रमा अगाडि नै थाहा हुन्छ अरे कि अब म मर्दैछु, अनुभूति हुन्छ अरे। किन? त्यति बेला यमका दूतहरू हाम्रा वरिपरि घुमिसकेका हुन्छन्, लिनलाई तयारी हुन्छ, अब यसको प्राण जाँदैछ है, यसलाई उठाउनुपर्छ, यसरी यो मर्छ, यसरी यसलाई लानुपर्छ। एक व्यक्ति रहेछन् कालो कालो पुरुष, जाँदै थिए यमका दूत। अनि एक पुरुष चाहिँ एउटा वृक्षको तल शीतलमा, गर्मीको महिना थियो, बसिरहेका रहेछन्। कालो कालो पुरुष आएपछि डर लागेछ, को तपाईँहरू भनेर सोधेछन्। हामी यमका दूत हौँ। कसलाई लिन आउनुभएको? बा आफैले लिन आएको कि भनेर डर लागेर सोधेछन्। हामी एक व्यक्तिले लिन आएको, अब एकैछिनपछि यही बाटो हिँड्दै एउटा मान्छे आउँछ। यहीँनिर आएपछि ऊ त्यो ढुङ्गामा त्यसको बैलगाडी ठोकिन्छ। बैलगाडी बुझ्नुहुन्छ? बुझ्नुहुन्छ नि? गोरु गाडी बुझ्नुहुन्छ नि? अब पहाडतिर हुँदैन, तराईतिर हुन्छ नि। देख्नु भएको छ? एकचोटि राधे राधे भन्नु त। गोरुले चलाउने गाडी के, गोरुले तान्दै तान्दै हिँडाउँछ गाडा, चक्का भएको गाडा हो। त्यस्तै गोरु गाडा यहाँ आएपछि चाहिँ त्यो पत्थरमा त्यो गोरु गाडाको चक्का अडिन्छ। त्यसपछि त्यो मान्छेले त्यो गोरुलाई बेसरी कुट्छ। त्यो गोरु यसरी उफ्रिन्छ कि ऊ त्यो परको पत्थरमा त्यो मान्छे बजारेर त्यसको मृत्यु हुन्छ। त्यो मान्छे पापी भन्दा पापी मान्छे हो, त्यसलाई लिन आएको हामी भनेछ। अब ती मान्छेलाई लाग्छ होइन साँच्चै लिन आएछ नि त, यिनीहरू हेर्नु पर्यो आज बसेर। नभन्दै एकछिनपछि साँच्चै बैलगाडा परबाट आयो, त्यहीँ आएपछि अड्क्यो। त्यो मान्छेले बेसरी गोरु पिट्न लाग्यो, गोरु यसरी उफ्रियो कि त्यो बैलगाडा चलाउने मान्छे त्यो पत्थरमा बजारिएर मृत्यु भयो। यमका दूतहरू दौडी दौडी गएर उठाएर लिन भनेर जान्छन्, तर फेरि अँध्यारो मुख पारेर फर्किएछ। तब त्यो मान्छेले सोधेछ, तपाईँहरू त फर्किनु भयो त, लानु भएन त्यसलाई। तब यमका दूत भन्छन्, जे थियो सब हाम्रो योजना बमोजिम भयो। त्यो मान्छे आउनु थियो आयो, अडिनु थियो अडियो, पिट्नु थियो पिट्यो, उफ्रिनु थियो उफ्रियो, त्यही पत्थरमा बजारेर मर्नु थियो मर्यो। तर एउटा चाहिँ गल्ती भएछ। के गल्ती भयो भन्दा यसरी उफ्रिएर पर बजारिएछ कि उसले त त्यो शिर चाहिँ तुलसीको मोठलाई स्पर्श गरेछ। त्यहाँ त तुलसीको एउटा रुख रहेछ, त्यही भएर तुलसीलाई छोइसकेपछि हामीले लाने अधिकार छैन। त्यही भएर गलामा तुलसी त्यसै लगाएको होइन। तुलसीले स्पर्श गरेपछि मर्ने बेलाको मान्छेलाई किन तुलसीको मोठमा निकालिन्छ हेर्नु त? ए घरबाट बाहिर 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 भन्छ प्राण जाने बेलामा, यो मेरो घर हो भन्दै देखाउनुहुन्छ कि 5 तलाको घर मेरो मेरो भन्नुहुन्छ बाँचुन्जेल प्राण जाने बेलामा ए घरभित्र हुँदैन बाहिर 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 भनेर तुलसीको मुठमा पुर्याउँछ। अघि भर्खर भनेको मेरो घर पनि अब भएन हजुरको। तुलसीको मुठमा पुर्यायो, तुलसीको मुठमा प्राण गयो, घाट पुर्यायो। यो त मेरी आमाको कोठा हो, मै राख्छु भन्छन् छोराछोरीले, भन्छन्।
है भन्नुभएको भन्छन्? भन्दैनन्, सत्य हो। मेरी आमाको कोठा त यही हो, म यही सजाएर राख्छु यो लासलाई भन्छ र कसैले? भन्दैन कसैले पनि। त्यही भएर बाँचुन्जेल चाहिँ यस्तो कर्म गर्नुहोस् जुन कर्मले हजुरलाई जाँदाखेरि नि मुसुक्क मुस्कुराएर जान सक्षम हुनुहोस् कि। यस्तो समय आएको छ आज ज्येष्ठ नागरिक आश्रम शुद्ध पोखरीमा सेवा गर्ने समय। हेर्नुहोस्, जन्म सबैको भएको छ, मृत्यु पनि सबैको हुन्छ नि। हुन सक्छ भुल, वाणीले कहिलेकाहीँ नराम्रो होला, सोचाइले कहिलेकाहीँ नराम्रो होला, कहिले हातले होला, कहिले चरणले होला। त्यही फिदिम बजारबाट यहाँ माथिसम्म आइपुग्दा हाम्रा खुट्टाले टेकेर कति कमिला पनि त मरे होला, पाप पनि भयो होला जान अनजान। ये मानवाः पाप कृतस्तु सर्वदा सदा दुराचारन्ता विमार्गगा। कहिले क्रोधले, कहिले वाणीले, कहिले विचारले, कहिले मानसिक रूपमा, कहिले शारीरिक रूपमा पाप भइरहन्छ, जान अन्जानमा हुन्छ। तर भागवत यस्तो गङ्गा हो जसले ती पापहरूलाई धोइदिन्छ अरे, मस्को लगाएर मार्छ। त्यस्तो कथा हो रे यो देवी भागवत। त्यसकारण जो भगवतीको कृपाले प्राप्त भयो आज, त्यो हामी सबैलाई मिलोस् भगवानको आशीर्वादले। त्यसकारण भगवान, जीवनमा अरू त मैले केही जानेको छैन, तर हजुरको नाम गाउन जानेको छु, त्यही नाममा पनि प्रसन्न भएर हजुर मेरो घर आइदिनुहोस्, पालिदिनुहोस्। जीवनमा एकचोटि यो आँखाले हजुरको दर्शन गर्ने इच्छा छ, यो मन वाणी चित्तले हजुरमा लगाउने इच्छा छ। भगवानलाई प्रार्थना गर्नुहोला। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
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 जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ।
जान दिँदैन, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
हाम्रो घरमा आयो भने माखन दिनेछ।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
हाम्रो घरमा आयो भने माखन दिनेछ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
उनलाई अगरित नामको ऋषिको श्रापले सर्प बन्नलाई नहुष महाराज बाध्य हुनुहुन्छ। यसरी इन्द्रले पनि आफ्नो आफ्नो कर्मको फल प्राप्ति गर्नु पर्यो, यो देहबाट बाहिर निस्किनु पर्यो, फेरि देह प्राप्ति गर्नु पर्यो भन्ने कर्मको पराधीनताको कथा यहाँ हामी सबैलाई श्रवण गराउनुहुन्छ। अगाडि बडो सुन्दर कथा छ, जुन सूर्यवंशमा जन्मेका एक राजा हरिश्चन्द्र, जो हरिश्चन्द्र राजा भगवान रामचन्द्रका पूर्वज हुनुहुन्छ। थोरै कथा छ आज हरिश्चन्द्रको, भोलिको कथामा अलिक व्यापक रूपमा आउँछ। हरिश्चन्द्र राजा जसले सन्तान प्राप्तिको लागि वरुण देवतासँग नरमेध नाम गरेको यज्ञ गर्ने निधो गर्छन्। वरुण देवताको आग्रह, वरुण देवतालाई खुसी पारेर। तर वरुण देवतासँग एउटा बाचा गरेछन्, जन्मिने बित्तिकै पहिलो सन्तान चाहिँ, पहिलो पुत्र चाहिँ हजुरको नामको यज्ञ गरेर पशु बलि, नरबलि दिन्छु, पहिलो छोरो चाहिँ हजुरको लागि चढाइदिन्छु, बलि दिन्छु है भनेर बाचा दिनुहुन्छ, बाचा गर्नुहुन्छ। अब यता बाचा गरे हरिश्चन्द्र महाराजकी पत्नी गर्भवती भइन्, सुन्दर छोरो पनि जन्मियो। तब जन्मिसकेपछि वरुणदेव आएर पुत्र माग्न आउनुभएछ। तपाईँले बाचा गर्नुभएको छ, मलाई पुत्र दिनुहोस् त भन्नुभएछ। अब हरिश्चन्द्र राजा के भन्नुहुन्छ, महाराज अहिले त भर्खर न्वारन पनि भएको छैन, न्वारन भएपछि दिन्छु भन्नुभएछ। ल ठिकै छ भनेर फर्किनु वरुणदेव फेरि न्वारन भइसकेपछि फेरि आउनुभएछ। अब न्वारन भइसकेमा अब फेरि देऊ, तिमीले बाचा गरेको छौ, पहिलो सन्तान त म बलि दिन्छु। अब भनेछन् होइन महाराज, छेवर गरिसक्छु त्यसपछि दिउँला। अब फेरि चुडाकर्म पनि सकियो, तर पनि फेरि वरुणदेव आउनुभयो, फेरि भन्नुहुन्छ होइन होइन अहिले बेला भएकै छैन, अब उपनयन संस्कार गर्छु अनि दिउँला, अब यज्ञोपवीत लगाएपछि मात्रै दिन्छु है भन्नुभएछ। फेरि यज्ञोपवीत भइसकेपछि वरुणदेव आउनुभएछ माग्नलाई, अब त छोरो देऊ भनेको, होइन होइन भर्खर त यज्ञोपवीत हुँदैछ, अब अलिकति विद्या आर्जन गरेपछि भन्नुभएछ। अब विद्या आर्जन गरेपछि दिउँला भनेपछि अब फेरि क्रोध आएछ वरुणदेवलाई। तब श्राप दिनुभएछ यता के भनेर, तिमीलाई जलोदर नाम गरेको रोग प्राप्त होस्। जो जलोदर रोग भनेको चाहिँ डडुवा घाउ भन्छ नि, शरीरभरि। यता पुत्रले पनि थाहा पाएछन् कि मेरो त बलि दिने अरे भनेर घर छोडेर भागेछ। छोरो पनि गएर अगम्य पर्वतको गुफामा गएर बस्न लागे हरिश्चन्द्रका पुत्र। अब पुत्र कसरी दिउँ? वरुण देवले पनि श्राप दिए, जलोदर रोग प्राप्त होस्। श्रापको कारण बडो कष्टमा परे हरिश्चन्द्र राजा। तब त्यति बेला गुरु वशिष्ठ आउनुभयो। गुरु वशिष्ठले भन्नुभएछ, तिमीलाई म एउटा उपाय बताउँछु। कस्तो उपाय भने, कोही ब्राह्मणको पुत्रलाई किन छोरा भनेका पुत्र भनेको 16 प्रकारको हुन्छ भन्नुहुन्छ यहाँ। त्यही भएर तिमीले पुत्र बनाउन पनि मिल्छ। कसरी बनाउन मिल्छ भने, ब्राह्मणको एउटा पुत्र किन धन दिएर त्यसलाई आफ्नो पुत्र बनाऊ, पहिले आफ्नो गोदमा ल्याऊ, आफ्नो छोरो बनाऊ र त्यही पुत्रलाई बलिको रूपमा प्रदान गर, तिमी रोगमुक्त हुन्छौ। बलि दिएर वरुणदेवलाई खुसी बनाऊ भन्नुभएछ। तब एउटा ब्राह्मण, गरिब ब्राह्मण थिए, ती गरिब ब्राह्मणको घरमा गएर धेरै धन दिएर उसको माइलो चाहिँ पुत्रलाई ल्याएर बलि दिन तयार गरेर राखेछन् राजाले। जब बलि दिन तयार भए तब त्यो पुत्र चाहिँ भन्न लागेछ, महाराज आज मलाई हजुरले बलि दिन लाग्नु, मलाई अलिकति पनि हजुरलाई म प्रति दया लाग्दैन, हजुर त यो राज्यको राजा हुनुहुन्छ। अब त्यति बेला महाराज दुविधामा पर्नुभयो, गरौँ त के गरौँ? त्यति बेला विश्वामित्र गुरुदेव आउनुभएछ र राजालाई भन्नुभएछ, आफ्नो सुखको लागि एक ब्राह्मणको पुत्र तिमी मार्दैछौ, तिमीलाई रत्तीभर पनि दया लागेन? सम्झाउन लाग्नुभयो। तब विश्वामित्र गुरुदेवले वरुणदेवलाई खुसी बनाउने मन्त्र प्रदान गर्नुभयो, जुन मन्त्रको जाप गर्न लाग्नुभयो राजा। र ब्राह्मण पुत्रलाई त्यहाँबाट छुटाएर राजा पनि भगवती देवी परम्बा भगवतीको कृपाले रोगमुक्त हुनुभयो। अब यता रोगमुक्त त हुनुभयो, तर राजाका पुत्र फर्केर आउन खोज्छन्, इन्द्रले रोकिहाल्छन् फेरि उता। तब एकपटक राजा घोडामा सवारी भएर कौशिकी नदीको तटमा जानुभएछ।
नदीको तटमा पुग्नु भएको थियो। विश्वामित्र गुरुदेव यता वृद्ध ब्राह्मणको भेष धारण गरेर छलपूर्वक बस्नुभएछ र छलपूर्वक राजाको सर्वस्व हरण गर्नुभएछ। राज्यमा आफ्नो अधिकार जमाउनु सब थोक दानमा लिनुभयो छलपूर्वक। यता वशिष्ठ गुरुदेवले आफ्नो यजमानको यस्तो गति थाहा पाएर तब वशिष्ठ गुरुदेवले विश्वामित्र गुरुदेवलाई श्राप दिनुभयो, तिमी बकुल्ला बनेर बस्न परोस्, मेरो यजमानमाथि छल गर्ने। तब वशिष्ठले विश्वामित्रलाई श्राप दिनुभयो। यता विश्वामित्र पनि क्रोधित भएर वशिष्ठलाई श्राप दिनुभयो। आज दुवै एकअर्कामा श्राप दिन लागेपछि वशिष्ठ गुरु पक्षी बन्न पर्यो अनि विश्वामित्र गुरु आज बकुल्ला बन्न पर्यो। दुवैले कर्मको फल प्राप्त गर्न पर्यो भनेर यहाँ बताउनुहुन्छ कर्मको प्रधानता। र यसरी हरिश्चन्द्र महाराजको कथा अगाडि कथा प्रसङ्गमा आउँछ, जुन ब्रह्मापुत्र वशिष्ठ जसले आफ्नो जीवनमा यस्ता गुरु भएर पनि, हेर्नुहोस् वशिष्ठ गुरु भनेको सामान्य होइन, न त विश्वामित्र गुरु सामान्य हो। भगवान रामचन्द्रलाई ज्ञान प्रदान गर्ने, आशीर्वाद प्रदान गर्ने, धनुष उठाउन सक्ने सामर्थ्य प्रदान गर्ने यस्ता विद्वान विद्वान गुरुलाई पनि कर्मले छोडेन। एकपटक के भएछ भन्दा गुरु वशिष्ठलाई कार्य सम्पन्न गर्नलाई 5000 वर्षको देवी यज्ञको संकल्प गर्नुभएछ। यहाँ एक जयन्तपुर नाम गरेको नगरमा इक्ष्वाकु वंशमा जन्मेका एक निमि राजाले। तर अब गुरु वशिष्ठलाई भन्नुभयो 5000 वर्षको यज्ञ गर्ने भनेर। यता गुरुले चाहिँ भन्नुभएछ मैले पहिले नै इन्द्रसँग 500 वर्षको यज्ञको संकल्प गरिहालेँ, त्यो यज्ञ सकेर आउँछु अनि तिमीले चाहिँ बाँकी समय म तिमीलाई 5000 वर्ष दिन्छु है भनेर जानुभएछ। तर यता निमि राजाले जसले संकल्प गरिसकेको कारण गौतम ऋषिलाई बोलाएर यज्ञ प्रारम्भ गर्नुभयो। 500 वर्षपछि वशिष्ठ गुरु आउँदा त ए मलाई मेरो गुरु त्याग गर्ने तिमीले मलाई गुरु त्याग गर्यो, हे निमि तिमी विदेह बन्न परोस् भनेर श्राप दिनुहुन्छ। र निर्दोष राजालाई श्राप प्राप्त गरेपछि जो श्रापबाट मुक्ति गराउनलाई पुनः वशिष्ठ ऋषिले फेरि तुरुन्त यहाँ परम्बा भगवती जगतजननीको कृपा प्राप्त होस्, जसको माध्यमले तिमीलाई पुनः शरीर प्राप्त हुनेछ भनेर आशीर्वाद दिनुहुन्छ। र पुनः उनै परम्बा भगवतीको कृपाले उनलाई यो शरीर पुनः प्राप्त हुन्छ। यस्ता जगतजननी अम्बा भगवतीको हामी बार बार वन्दना गरौँ। परम्बा भगवती आमाको अगाडि है वंशमा एक कार्तवीर्य नाम गरेका राजा हुन्छन्, जसले भगवतीको कृपाले सम्पूर्ण ब्राह्मण क्षेत्रीयहरू धन विहीन भएको बेला ब्राह्मणसँग माग्न जान्छन्। ब्राह्मणले पनि हामी भगवतीको आराधना गर्छन्, जसको कारणले फेरि क्षत्रियहरूको पत्नीहरू क्षेत्रीयहरू अन्धा भएर भगवतीको ज्योतिर्मय रूपले आँखा बन्द गराइदिनुहुन्छ। फेरि क्षत्रियहरूले भगवतीको आराधना गर्छन् र ब्राह्मण क्षत्रिय दुवैलाई भगवतीको आशीर्वाद कृपाले सबैलाई धन प्राप्त हुन्छ। अगाडि लक्ष्मी माताले पनि एकपटक घोडी बन्नु पर्यो, घोडा, किनभने एकपटक रेवन्त जो सूर्यपुत्र थिए उनी चाहिँ सुन्दर घोडामा बसेर वैकुण्ठमा नारायण र लक्ष्मीको दर्शन गर्न गएछन्। लक्ष्मी माताले त्यो रेवन्तको सुन्दरता देखेर हेरेको हेरै हुनुभएछ। नारायणले श्राप दिनुभएछ, हे लक्ष्मी तिमीले त मनुष्यको जस्तो बुद्धि बनाएछौ, तिमीले पनि घोडा बन्नु परोस्, घोडाको स्वरूप प्राप्त होस् भनेर श्राप दिनुभएछ। तब लक्ष्मीले भन्नुभएछ ठिक छ, म घोडा बनेर जाँदैछु धरतीमा, तर तपाईँ पनि घोडाकै स्वरूपमा आएर मलाई उद्धार गर्नुहोला भन्नुभएछ। र गएर यस पृथ्वी लोकमा आउनुभयो, मर्त्य लोकमा जो घोडा बनेर रहनुभयो। नदीको तटमा बसेर यमुनाजीको तटमा 1000 दिव्य वर्ष पर्यन्त घोडीको रूपमा तपस्या गर्नुभयो शङ्करजीको।
भोलेनाथको। भोलेनाथ प्रकट भएर भन्नुभयो, माता म के वरदान दिउँ हजुरलाई, हजुर त लक्ष्मी हुनुहुन्छ साक्षात। तब घोडीको रूपमा लक्ष्मी माता भन्नुहुन्छ, मेरो श्री नारायणलाई घोडाको रूपमा यो धरतीमा पठाउँ। तब शङ्करजीको यहाँ अनुरोधले स्वयं भगवान श्रीहरि पनि घोडाको रूपमा आउनुहुन्छ। दुवैको विवाह सम्पन्न हुन्छ र उहाँबाट एक सुन्दर बालकको जन्म हुन्छ र पुत्र प्राप्ति हुन्छ भगवान शङ्करको कृपाले, जसबाट है वंशको विस्तार हुन्छ। जुन पुत्रको प्राप्तिले त्यो पुत्र चाहिँ आज जसको नाम एकवीर भनेर राखिन्छ र स्वयं अगाडिको वंशमा है वंशको त्यही रूपबाट अगाडि वंश प्रारम्भ हुन्छ। घोडा र घोडी स्वरूपमा रहेका नारायण र लक्ष्मी दुवै वैकुण्ठको प्राप्ति गर्नुहुन्छ। बोल्नुहोस् वैकुण्ठ धामको, शिवशङ्कर महादेवको जय जय हो भोले बाबा हर बम बम।
जय। जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
बम बम हर बम बम हर बम बम हर बम।
हर बम बम हर बम बम हर बम बम हर बम।
जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
संहार करता है अविनाशी,
संहार करता है अविनाशी।
डमरू बजाउँछन् डम डम।
डमरू बजाउँछन् डम डम डम।
जय जय हो भोले बाबा हर बम बम।
जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय हो भोले बाबा हर बम बम।
बम बम हर बम बम हर बम बम हर बम। जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
नाच्दछौ नटराज छम छम छम।
नाच्दछौ नटराज छम छम छम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
गर्दछु हाँसेर।
बोल कृष्ण कन्हैया लालको। पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ।
त्यसैले जाऊ, यो खुसियालीको क्षण बनाउनको लागि महाराजको निम्ति केही न केही कोसेली लिएर आउनु आवश्यक छ।
हो त महाराज, हो नि त।
सबै माताहरू मिलाएर बस्नुहोस्। अझ यो खुसियालीको क्षण महाराजजीको लागि बनाउनु पर्ने आवश्यक रहेको छ भन्ने। त्यसैले आओ जानुपर्छ।
हस् महाराज।
महाराजको पटरानी बनाउन पाइयो भने महाराज पनि खुस, हामी पनि खुस।
त्यही त नि, हाम्रो महाराजलाई साह्रै सुहाउँछ, जोडिदिन्छ।
हे नारी, नारी, हे नारी, आँखा खोल्दै खोल्दैन नि, कति घमण्ड गरिरहेको छौ नारी, कति आफ्नो तपस्यामा लीन भएर बसिरहेकै छौ। हाम्रो महाराजसँग विवाह गर्यौ भने फुल जसरी आउन सक्छौ। त्यसैले हिँड, हाम्रो महाराजसँग विवाह गर्नको लागि तयार हौ बरु।
तेरो महाराजसँग जाने?
यी अबला नारीले आँखा खोलिरहेकी छिन्। महाराजको नाम मात्र तिमीले देख्न सक्यौ भने पनि तिम्रो तपस्या भङ्ग हुन सक्छ। हेर्छौ महाराजको नाम, हेर, हेर, महाराजको नाम हेर नारी, महाराजको नाम हेर। है मुन्डे, बस, यी नारीले सुन्दै सुनि यिनलाई हाम्रो महाराजको नाम हामीले कसरी रहेका छौँ भन्ने कुरा देखाउँदैछु। हे मुन्डे, म देखाउँदैछु महाराजको नाम कसरी रहन सक्छ भनेर। अझै पनि हेर्दैन यो नारीले, किन यस्तो घमण्ड गरिरहेको छ यो नारी? कस्तो घमण्ड हो यो नारीमा। हेर नारी, हामी यसरी लेखिरहेका छौँ। तिमी अझै पनि बुझ्न चाहँदैनौ, तिमी अझै पनि बुझ्न चाहँदैनौ। कति घमण्ड गरिरहेका छौ नारी। हे मुन्डे, भुलेर हिँड यो नारीलाई। यो नारीको घमण्ड तोड्नुपर्छ। हाम्रो महाराजको पटरानी बनिसकेपछि यो नारीको घमण्ड आफै टुट्छ, किनभने हाम्रो महाराजको बारेमा यसलाई थाहै छैन। मुन्डे, लिएर हिँड यसलाई।
उठा।
बेहोस हो यो किन?
ए दुष्ट, ए दुष्ट,
दुष्ट अरे, कसरी दुष्ट भन्दैछौ नारी? मुन्डेलाई मार्यौ, को हौ तिमी यस्तो?
ए चण्डा मण्डाहरू हो, के गरिरहेका छौ तिमीहरू?
महाराज, के हो के हो बुझ्नै सकेन महाराज। यति सुन्दर नारी, यति सुन्दर नारी, हजुरको पटरानी हुन लायक नारी, हामीले तपाईँ समक्ष ल्याउन खोज्दाखेरि यो नारीको घमण्ड हेर्नुहोस् त, आँखा खोल्दै खोल्दैन, आँखा खोल्दै खोल्दैन। हजुर आफै हेर्नुहोस्,
यसलाई के भयो? हे चण्डे, यसलाई के भयो?
यो सुक्यो महाराज, यो सुक्यो।
उठाएर लगेर फ्याल्दे यसलाई।
महाराज, धेरै घिउ खाएको छ, यसलाई उठाउनै सकिँदैन महाराज।
अरू मलामी खोजेर उठाइहाल यसलाई।
बाल्टीका बाल्टी भाउजूले महाराज हल्लाउनै सकिँदैन। मुन्डे चुकिसकेछ महाराज।
हे चण्डे, तिमीहरूले यसलाई सम्झायो होइन?
राम्रोसँग सम्झाएको महाराज। खै किन किन फुक्क उठेर हाम्रो मुन्डेलाई मारिदियो महाराज।
हे सुन्दरी, हे सुन्दरी, यदि म तिमीलाई एउटा प्रस्ताव राख्दैछु, मन्जुर छ भने सहमति जनाऊ, तीन लोकको रानी बनाएर राख्नेछु।
ए दुष्ट महिषासुर, तैँले मलाई के प्रस्ताव राख्दैछस्? भन्, के प्रस्ताव राख्दैछस्?
म तिमीसँग विवाह गर्न चाहन्छु। यदि विवाह गर्यौ भने खुसी साथ रानी बनाएर राख्नेछु।
त मसँग बिहा गर्न चाहन्छस्? यदि मसँग बिहे गर्न चाहन्छस् भने पहिला मसँग युद्ध गरेर मलाई परास्त गर, त्यसपछि
महिषासुरसँग युद्ध गर्छु भन्दै थिएस्। ए चड्डे,
महाराज,
यसको घमण्ड कति पनि चुर हुने छैन।
राज्य राज गरेर बसिरहेको महिषासुरलाई आज युद्धको अहंकार गरिरहेको नारीलाई मैले सिद्धाइदिन्छु महाराज।
सिद्ध्याइ।
ए नारी, आँखा चिम्म गरेर बस्ने आँखा खोल न त भने
सम्पूर्ण मेरा सबै
तेरो सबै दैत्यहरू मरिसके। यदि त पनि मसँग विवाह गर्न चाहन्छस् भने आइज युद्ध गर, त्यसपछि युद्ध।
युद्धमा तँलाई पराजित गरेर पत्नी बनाएर लिएर जानेछु।
परम।
अम्बे तू है जगदम्बे काली, जय दुर्गे खप्पर वाली, तेरे ही गुण गाए भारती। ओ मैया हम सब उतारे तेरी आरती। अम्बे तू है जगदम्बे काली, जय दुर्गे खप्पर वाली, तेरे ही गुण गाए भारती। ओ मैया हम सब उतारे तेरी। दानव दल पर टूट पड़ो माँ, करके सिंह सवारी, सौ सौ सिंहों से तू बलशाली, अष्टभुजाओं वाली, दुष्टों की। ओ मैया हम सब उतारे तेरी आरती। अम्बे।
आवाज अझै बढाइदिनु होला कृपया। ओम देवी भागवतम तत्र पुराणम भोगमोक्षदम स्वयं तु श्रवयामास जन्मेजय नृपतितम। जन्मेजयजीलाई व्यासजीले जुन कथा सुनाउनु भएको थियो, आज विवाह सत्रमा पनि हामीहरू सुन्यौँ। जुन कथा जो देवी भागवत कथा छ, त्यो श्रवण मात्रले पनि यो भूमिको भूपति बनाइदिनु भयो, त्यसपछि मृत पश्चात पनि मोक्ष प्रदान गर्नुभयो। यस्तो कथा हो देवी भागवत, जुन कथा श्रवण मात्रले यह लोकको पनि हामीलाई सम्पूर्ण धर्म, अर्थ, काम, साधना सब प्राप्त भयो र परलोकको पनि मोक्ष प्राप्त भयो। यस्तो कथा देवी भागवत कथा भनेर बताउनुहुन्छ। र यही कथा हामी श्रवण गर्दै थियौँ। भगवान कृष्णलाई जब मणिचोरको आरोप लाग्यो, महाराज सत्राजितले आरोप लगाउनुहुन्छ। सत्राजितलाई लिएर जब मणि खोज्न भनेर निस्किँदा मार्गमा भाइ प्रसेनजित मृत अवस्थामा भेटिनुहुन्छ। प्रसेनजित मात्र मृत अवस्थामा हुँदैनन्, उसको घोडा पनि मृत अवस्थामा हुन्छ, तर त्यहाँ मणि थिएन। तब त्यहाँ एक सिंहको पदचिन्ह भेटिन्छ। त्यो सिंहको पदचिन्ह पछ्याउँदै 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 जाँदा त्यो सिंह पनि मृत अवस्थामा भेटियो, तर त्यहाँ पनि मणि छैन। फेरि त्यहाँ एक भालुको पदचिन्ह भेटिन्छ। तब भालुको पदचिन्हलाई पछ्याउँदै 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 जानुभयो। तब भालु एउटा विशाल ओडारभित्र प्रवेश गरेको सम्म कथा हामीले श्रवण गरेका थियौँ। यता भगवानले भन्नुभयो महाराज सत्राजितलाई, जाउँ मणि खोज्न ओडारभित्र प्रवेश गरौँ। सत्राजित भन्छन्, होइन होइन, सिंहलाई पनि मार्न सक्ने भालु कति शक्तिशाली छ, म त जान्न, हजुर जानुहोस् बरु। तब भगवानले भन्नुभयो, ठिक छ, म भित्र त जान्छु, तर एउटा शर्तमा, म 15 दिनसम्म पनि फिर्ता आइनँ भने चाहिँ रुक्मिणीलाई गएर भनिदिनु कि मेरो मृत्यु भयो अरे। तब महाराज सत्राजित बाहिरै बस्नुभयो, भगवान भित्र प्रवेश गर्नुहुन्छ। 15 दिनसम्म पनि भगवान बाहिर आउनु भएन। तब महाराज सत्राजित रुक्मिणी मातालाई गएर भन्नुहुन्छ, कृष्णले यस्तो यस्तो भन्नुभएको थियो, तर 15 दिन बित्यो, कृष्ण फर्केर आएनन्। तब तुरुन्तै रुक्मिणी माताले श्रीमद् देवी भागवत कथाको आयोजना गर्नुहुन्छ। श्रीमद् देवी भागवत कथाको प्रथम दिन सुरुवात गर्नुभयो। जुन दिन 9 दिन पुरा भयो, विश्रामको दिवस थियो, भगवान त जहाँ प्रवेश गर्नुभएको थियो गुफामा, त्यहाँ जाम्बवत नाम गरेका भालु बस्दथे। ती भालुकी एक पुत्री थिइन् जसको नाम थियो जाम्बवती। ती जाम्बवतीले त्यो मणिलाई खेलाउँदै रहेछन् हातमा। त्यो मणि खेलाउँदै गरेको देखेर भगवानले गएर खोज्नु भएछ, यो मणि मलाई देऊ भनेर खोज्दा त जाम्बवती जोड जोडसँग रुन लागिछन्। अब जाम्बवती जोड जोडसँग रोएको देखि तुरुन्तै त्यो रोएको देखेर भित्रबाट जाम्बवन्त दौडी दौडी आउन लाग्छन् र भगवान कृष्णसँग युद्ध प्रारम्भ गर्छन्। एक दिन दुई दिन गर्दा गर्दै 9 दिन पूर्ण हुन लाग्यो। यानि कि यताबाट देवी भागवत पुरा भएको 9 दिन र युद्ध प्रारम्भ भएको 28 दिनको दिन भगवानले जाम्बवन्तलाई एक मुष्टिका प्रहार गर्नुहुन्छ। जाम्बवन्तका नसा नसा टुट्न लागे। तब जाम्बवन्त हात जोडेर भन्न लागे, प्रभु हजुर को हुनुहुन्छ? मलाई यसरी मुष्टिका हान्न सक्ने त श्री रामचन्द्र भगवान मात्रै हुनुहुन्थ्यो। तब भगवान भन्नुहुन्छ, रघुकुलमा राम बनिआए, यदुकुलमा कृष्ण बनिआए।